ब्यारेकभित्रको फर्स्ट एसालभन्दा अगाडि हामी कमान्डो फोर्स पिस्टोलले हानाहान नजिक 5 मिटर नजिक गएर गोली हानेछौँ क्या।
पिस्तोलले हानाहान। ओहो, तपाईँ त्यहाँ पनि घाइते,
काँरेतारमा जाने बेला मेरो ड्रेसको प्यान्ट अट्किगयो ठ्याक्कै यो खुट्टा, अनि त्यही खुट्टा उठ्यो, एलएमजीले त्यही बेला मौकाले साप्रोमा हानिहाल्यो क्या एलएमजीले। अनि मेरो त 4 अङ्गुल हड्डी गएको।
त्यो वरिपरि
बङ्कर कब्जा गरेर एलएमजी ल्याइसकेपछि उहाँहरू भइसकेको थियो, हामी कब्जा गरिसकेको थियौँ बङ्करहरू यो हाम्रो अर्कोबाट।
छैन। ओहो
मेरो दाइसँग एलएमजी नभइदिए म त्यो बेला म नफर्किने। त्यसपछि झुलुङ्गे पुल भएर म बाँचेको हो। झुलुङ्गे पुलमा दाइ एक्लै एलएमजी लिएर डिफेन्स दिएर कसैलाई आउन नदिएर मलाई चाहिँ जङ्गलसम्म हाम्रो ग्रुप परिसक्यो भन्ने कुरा भयो।
ओहो हो,
अनि त्यसपछि तपाईँको राति चाहिँ तपाईँको आफ्नै टोलीसँग भिरान्त हुन लागेको।
तपाईँहरूको
हजुर, रुखको जरातिर बिच बिचमा सबैतिर तपाईँको हामी कभर लिने ठाउँमा माइनहरू बिछाएकै थिए, बम कुसुममा वरिपरि सबै, त्यसले बढी क्षति पुग्यो।
बमै बम त्यो कुसुममा ब्यारेकको वरिपरि त्यस्तो रहेछ सर। सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? सङ्क्रमण त्यति बेलामा जहिले पनि युद्धमा फर्स्ट एसल्टमा लड्ने एकजना निडर कमान्डर भनेर चिनिनुहुन्छ तपाईँ, लडाइँ पछि फेरि घाइते पनि। यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
यो पछिल्लो दिन समय दिनचर्या भन्नुपर्दाखेरि अब घाइते मान्छे, अस्वस्थ मान्छे, अब नेपाल सरकारले जुन प्रकारले यो राज्यले हामीलाई सेवा सुविधा दिनुपर्ने त्योबाट पनि वञ्चित भएको स्थिति, हरेक चिजको प्रक्रियाको नाजुक स्थिति, अब आफूले के गर्न नसक्ने, कुनै कृषि कुनै कार्य पनि गर्न नसक्ने अवस्थामा अलिकति सरकारबाट नाजुक नै छौँ।
हो ओ ओ अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
म छु, मेरो परिवार, दुईटा बच्चा।
हजुर, ए बाबु नानीहरू ठुला भइसक्नु भएको छ,
हजुर, एउटा चाहिँ बाह्रमा पढ्छ, हजुर, एउटा चाहिँ त्यो पनि मैले के भन्न चाहन्छु यो मिडियामा मार्फत, किनभने हामी बुढाबुढी घाइते हौँ।
पढाइराख्नु भएको छ? ए तपाईँहरू श्रीमान श्रीमती नै?
हजुर, त्यसले गर्दाखेरि गाह्रो छ, नाजुक स्थिति छ।
एहे, गाह्रो छ है।
बच्चा बुच्चीलाई किनभने सरकारले शिक्षाको पनि केही व्यवस्था गर्दै भए राम्रै हुन्थ्यो भन्ने कुरा हो क्या हाम्रो भनाइ।
ओहो, अहिले चाहिँ तपाईँहरू निजी जिन्दगी बाँच्न चाहिँ गाह्रो नै छ खासमा, होइन सर?
गाह्रो छ हामीलाई, गाह्रो छ,
बाहिर कमाउन जाऊ भन्ने पनि समस्या छ।
त्यो पनि समस्या छ, आफू गर्न पनि नसक्ने।
ओहो,
म एकदम लामो बाटो भनेको बढीमा तपाईँको 200-300 मिटर भन्दा बढी हिँड्न सक्दैन।
हिँड्ने। ए
राति फेरि तपाईँको स्पष्ट रूप यही मिडिया मार्फत तपाईँको रातिमा सुत्न गाह्रो हुन्छ, शरीर दुख्छ।
ए तपाईँ चाहिँ सुनौलमा अलि बढी घाइते?
सबभन्दा सुनौल र म्याग्दीमा लगभग 100% नै घाइते हो दुइटै ठाउँमा।
सुनौलमा तपाईँको घाँटी नै छित्याउने सर
हजुर, घाँटीबाट लागेर पछाडि ढाडमै पास भयो गोली, फोक्सोमा लाग्यो।
तपाईँको गोली?
हजुर, आर्मीले हानेको गोली घाँटीमा लाग्यो, पछाडि चाहिँ स्वाट्टै निस्क्यो, पासै भएको सुनौलमा।
ओहो, सुनौलमा। अनि
म्याग्दी बेनीमा त तपाईँको कमान्डो फोर्समा बसेको मान्छे तपाईँको कोठाभित्र गएर म हान्ने, पिस्टोलले कति टाढा लाग्छ र तपाईँलाई थाहा, पिस्टोलबाट हामी हान्थ्यौँ के आर्मीलाई, भनेपछि कति नजिक जान्थ्यौँ होला हामी, आफै कुरा बुझे हुन्छ।
बेनीमा पनि आर्मीलाई त्यो ब्यारेकको भित्र
ब्यारेकभित्रको फर्स्ट एसालभन्दा अगाडि हामी कमान्डो फोर्स पिस्टोलले हानाहान नजिक 5 मिटर नजिक गएर गोली हानेछौँ क्या।
पिस्तोलले हानाहान। ओहो, तपाईँ त्यहाँ पनि घाइते हुनुभयो।
हजुर, त्यहाँ पनि, त्यहाँ त तपाईँको 3 गोली 36वटा कि कतिवटा छर्रा लागेको हो त्यो बेला मलाई, 36वटा छर्रा लागेको त्यहाँ एकै ठाउँमा, एउटै लडाइँमा।
3 गोली 36वटा छर्रा एकै ठाउँमा। ओहो,
मेरो 4 अङ्गुल खुट्टामा हड्डी थिएन, एलएमजी लागेको। अहिले पनि मेरो स्वास्थ्यमा यो आफ्नै करङको हड्डी त्यहाँ डाक्टरले जोड्नु भयो।
एलएमजीको बुलेट हो सर लागेको?
हजुर, एलएमजीको यो खुट्टामा,
यो बिहान कि बेलुकी सर?
यो बिहान मलाई यो 5:30 उज्यालो बेला।
कस्तो अवस्थामा हो सर? त्यसपछि हामी कुसुमको विषयमा कुराकानी गर्नेछौँ आज तपाईँसँग।
हजुर, यो भन्नुपर्दाखेरि हाम्रो ग्रुप अलि ब्याकको कासन आइसकेको रहेछ।
पहिले चाहिँ त्यो विषयमा कुराकानी गरौँ त। बिहान तपाईँ रातभरि त्यहाँ लड्नुभयो ब्यारेकमा?
हजुर, रातभरि लड्यौँ, ब्याकको कासन आइसकेको रहेछ। अनि त्यसपछि त्यसमा पनि तपाईँको घाइते ग्रुप त्यहाँ थिए, तिनीहरूलाई चाहिँ म डिफेन्स दिन्छु, तपाईँहरू चाहिँ जानुहोस्, अनि तपाईँहरू बाहिर निस्किने कार्यतारभन्दा बाहिर निस्केपछि मलाई डिफेन्स दिनुहोस् अनि म निस्किन्छु भन्ने बेला उहाँहरू सुरु सुरु गइहाल्नुभयो, मलाई डिफेन्स दिने कोही भइदिएन फर्किने बेला। अनि त्यसपछि तपाईँको के भयो, तपाईँको काँरेतारमा जाने बेला मेरो ड्रेसको प्यान्ट अट्किगयो ठ्याक्कै यो खुट्टा, अनि त्यही खुट्टा उठ्यो, एलएमजीले त्यही बेला मौकाले चाप्रोमा हानिहाल्यो क्या एलएमजीले।
ओहो,
अनि मेरो त 4 औँला हड्डी गएको।
म यसलाई अझ विस्तृत रूपमा भनिदिन्छु है सर। तपाईँ चाहिँ भित्र हुनुहुन्थ्यो, बिहान फर्किनु पर्ने थियो, घाइतेहरूको टिम थियो। तपाईँले भन्नुभयो म तपाईँलाई डिफेन्स दिन्छु, तपाईँहरू निस्किनुहोस्, अनि तपाईँहरू फेरि मलाई डिफेन्स दिनुहोस्, म निस्किन्छु भन्नुभयो। तर दुर्भाग्य के भयो, तपाईँले डिफेन्स दिँदाखेरि उहाँहरू निस्किनु भयो, तर उहाँहरू ओह्राएर तपाईँले डिफेन्स दिनु भएन, तपाईँ एक्लै पर्नुभयो,
दिएनन्, एक्लै परेँ म। अनि म त्यही पनि फायरिङ गर्दा ब्याक हुँदै गर्दाखेरि काँरेतारमा मेरो पैन्ट अड्क्यो। अनि त्यही ठ्याक्कै उठेको बेला एलएमजीले हानिहाल्यो, ब्रस्टै लाग्यो।
ब्रस्त लागिहाल्यो।
त्यो लागेपछि 4 औँला हड्डी ड्यामेज,
ओहो हो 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 हो।
त्यो फोल्डिङ हुन्थ्यो मेरो खुट्टा, यो कागज पटाए जस्तै फोल्डिङ हुने, मासु मात्रै।
यो उज्यालो हुन लाग्दाखेरिको समय हो सर।
हजुर हजुर, मलाई लगभग त्यही 6 बजे समथिङ गोली लाग्यो त्यहाँ,
त्यति बेलामा तपाईँको वरिपरि अरू साथीहरू पनि लडिराख्नु भएको छ?
कोही थिएन। पछि फेरि जित कमान्डर शहीद हुनुभयो बर्दिया, उहाँले नमानेर ग्रुपलाई लडाउने बेला, ठ्याक्कै लडाउन आउने बेला अनि मलाई भेटाएर ग्रुपले अनि मलाई लगे हुन्, नत्र म छुटिसक्ने थिएँ।
हजुर।
त्यस्तो अवस्था हो।
ओहो
त्यो भनेको मेरो लागि सामान्य हो।
हो,
बाटोमा मेरो जीवन कहिले बिर्सिन नसक्ने बाटोमा म चाहिँ त्यस्तो अवस्थामा पाएँ भएँ फर्किँदाखेरि।
त्यहाँबाट फर्किँदा सर, त्यहाँबाट चाहिँ साथीहरूले झिक्नुभयो।
हजुर
त्यसपछिको कुरा गरौँ न, त्यसपछि हामी कुसुमको विषयमा कुराकानी गर्नेछौँ थोरै आज विशेष होइन।
हजुर हजुर।
त्यसपछि तपाईँलाई चाहिँ कसरी ल्याइयो सर?
अनि त्यो ल्याउने क्रममा उहाँहरूले चाहिँ मलाई बोकेर लग्नुभयो स्टिचरमा, बाँसको स्टिचरमा मान्छे मरे जस्तै हाम्रो बोक्ने चलन हुन्थ्यो, हल्का सजिलो पनि होस् अनि बाँधेर त्यसमै।
ओहो हो,
अनि त्यो प्रक्रियाले मलाई सबभन्दा त्योभन्दा पनि जीवनमा नबिर्सिने कुरा बाटोमा तपाईँको म एकदम गम्भीर घाइते।
बिहान पखको कुरा
हजुर, त्यो अब आइसक्यो, रिटर्न भइसकेपछि हजुर।
आइसकेपछि, ब्यारेक छोडिसकेपछि
अनि त्यसपछि तपाईँको म एकदम गम्भीर घाइते, मलाई चाहिँ सेल्टर एउटा पर गएर अनि साँझ साँझ तपाईँको दिनभरि हिँड्ने यात्रा भयो। त्यहाँबाट एउटा नदी, त्यही नदी क्रस गऱ्यौँ त्यहाँ। अनि बस्ने सेल्टरमा अन्य घाइतेलाई एक ठाउँमा राखिए, म विशेष घाइते थिएँ, मेरो कन्फर्म थिएन, त्यसैले मलाई छुट्टै स्पेसल राखे हुन्।
हो, असाध्यै घाइते। ए
अनि राति तपाईँको आइगयो आर्मी राति तपाईँको हजुर, सबै ग्रुप गइगए, सब ग्रुप मलाई छोडेर गइगयो।
घाइतेहरू राखेकै ठाउँमा, तपाईँहरू बसेको ठाउँमा
मेरो दाइ हुनुहुन्थ्यो मसँग, अनि केही टोली थियो 6-7 जना, त्यस्तो अवस्था थियो। मेरो दाइसँग एलएमजी नभइदिए म त्यो बेलामा नफर्किने,
घाइते हुनुभएको छ, फर्मेसन छुटिसक्यो।
किनभने फर्मेस छुटिसक्यो। त्यसपछि झुलुङ्गे पुल भएर म बाँचेको हो। झुलुङ्गे पुलमा दाइ एक्लै एलएमजी लिएर डिफेन्स दिएर कसैलाई आउन नदिएर मलाई चाहिँ जङ्गलसम्म बोक्ने ग्रुपले स्वयंसेवकले लगे।
ए भन्नाले त्यहाँ झोलुङ्गे पुल थियो, झोलुङ्गे पुलको छेउमा बसेर उहाँले चाहिँ त्यो पुलतिर हान्नुभयो, आर्मीले चाहिँ त्यहाँ रोक्नुभयो।
हजुर हजुर, डिफेन्स दिनुभयो, कसैलाई आउन हजुर रोक्नुभयो।
त्यसपछि तपाईँले चाहिँ बोकेर लगे।
त्यसपछि अनि हामीलाई लगे, हामीलाई लगेर तपाईँको रातभरि त्यहाँ हिँडेछौँ, सम्पर्कविहीन छौँ। हेर्नुहोस्, रातभरि सम्पर्कविहीन छौँ।
ए कता हो कता,
आफ्नै ग्रुप त्यहाँ लास्टमा हामीलाई के सोचेर रहेछन्, फलानाहरूलाई गिरफ्तार गरिसके,
त्यो ग्रुपमै परिसक्यो भन्ने भयो।
हाम्रो ग्रुप परिसक्यो भन्ने कुरा भयो।
ओहो हो,
अनि त्यसपछि तपाईँको राति चाहिँ तपाईँको आफ्नै टोलीसँग भिरान्त हुन लागेको।
तपाईँहरू
अब
पनि बिछितिनु भएको छ?
हजुर, उहाँहरू पनि हामी परिसक्यौँ भन्ने भयो कि टोली अगाडि बढिसकेका थिए। राति सेल्टर लिने बेला
ए भन्नाले तपाईँहरू त माया मारेर अगाडि बढिसक्नु भयो उहाँहरू, त्यो टिम अब फस्यो भनेर।
बढिसक्यो टोली, फस्यो, त्यो पडिगए। अब सङ्क्रमणले त गोली हान्दै होलान्, अरूलाई चाहिँ पोल खोलाउनको लागि अझैसम्म कब्जा राख्यो होलान् भन्ने मानसिकता भइसकेको रहेछ।
ओहो हो, त्यसपछि सर?
अनि हजुर, त्यसपछि त्यहाँ जब दाइले जङ्गल फडानी गर्दै गर्ने घाँस होस् यस्तै, अनि टोलीलाई लग्ने, हामी चाहिँ अर्को गाउँमा कहाँ सेल्टर लिनुभएको रहेछ त्यही डाँडामा।
हजुर हो।
त्यो बेला हामी कासन गर्ने बेला उहाँहरूले नपत्याउने, किनभने यो कब्जा गरेर तिनीहरूले कासन गर्न लगाएको छन् भन्ने के त्यस्तो अवस्था पऱ्यो क्या त्यहाँ आफ्नै टोलीले।
ए ए साथीहरूले नै तपाईँहरूले चाहिँ बोल्दाखेरि पनि होइन होला भन्ने,
कासन दाइले गर्ने बेला अनि दाइले यसो कुरा बुझ्यो, किनभने अब हामी पनि के शङ्का भयो, कोही कब्जा गरेछ कि त्यही कोडले यिनीहरू पनि चलाउन खोजिरहेछन् कि एक कोड उहाँले पनि बोल्ने, हामी उहाँहरूको कुरा नपत्याउने, उहाँहरूले हाम्रो कुरा नपत्याउने
तपाईँहरू कोड चाहिँ बोल्नुभयो, तपाईँहरूले पनि लागेछ कतै आर्मीको कब्जामा परेर साथीहरू बोलेछन् कि भन्ने भयो, उहाँले पनि त्यही भयो।
बोलेछन् भन्ने त्यो मानसिकता हुने। अनि त्यसपछि दाइले यसो बुझ्नुभयो अनि सक्के दाइ।
हो, तपाईँको आफ्नै घरको दाइ। ए
अनि त्यसपछि दाइले के भन्नुभयो, मान्छेले बोली चिन्नुभयो, त्यसपछि आफै हात उठाएर जानुभयो क्या, जे हुन्छ हुन्छ, म यो गरेन भने मेरो भाइ मरिजान्छ, बाँच्दैन, बचाउन सक्दैन भनेर विकल्पको साथ त्यो गए।
जे हुन्छ हुन्छ भनेर है। ओहो हो हो हो,
त्यहाँ गइसकेपछि समीक्षा ठुलो भयो उहाँहरूको, मेरो दाईहरूको, किन दाई पनि डिभिजनकै प्रशिक्षक
ए ए अँ, दाईको नाम के थियो सर सम्झौँ न? राकेश है।
राकेश चौधरी, हजुर डिभिजनको प्रशिक्षक, अहिले बहुमत एकतातिर हुनुहुन्छ, असन्तुष्ट।
आजभोलि कहाँ हुनुहुन्छ? ए बहुमततिर हुनुहुन्छ।
हजुर।
ए हजुर सर, अनि त्यसपछि के भयो सर?
त्यसपछि तपाईँको व्यापक छलफल भयो। छलफल भइसकेपछि कमान्डरहरू आफै स्वीकार्ने काम भयो।
ए
त्यसपछि मलाई प्लाटुन कमान्डरदेखि कम्पनी कमान्डरले मात्रै बोक्ने, निश्चित पोइन्ट नपुगुन्जेलसम्म निर्णय गरेछन्। त्यसपछि मलाई सदस्यले नबोक्ने।
ए सेनाको फर्मेसनले, म यसलाई अझ राम्रोसँग भन्छु है सर।
हजुर
तपाईँहरूले जब चाहिँ अब आर्मीले कब्जा गर्यो भनेर छोडियो, त्यसपछि उहाँहरू निस्किनु भयो, तर तपाईँहरू त्यहाँबाट फुट्केर आउनुभयो दाईको कारणले, दाईले चाहिँ त्यहाँ डिफेन्स दिएर एलएमजी उहाँसँग भएर त्यसपछि चाहिँ त्यहाँ समीक्षा भयो किन छोडियो भनेर, होइन?
हजुर हजुर। त्यहाँपछि आफ्नै ग्रुपमा भ्रान्त भयो, हुने अवस्था भयो, कसो कसो जे हुन्छ हुन्छ भन्ने भयो।
हो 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 हो
भएर उहाँले जस कसरी कसरी कोर्डिनेसन गरिहाल्नु भयो।
हो हो।
त्यसपछि मलाई लगेपछि उहाँहरूको समीक्षा भयो।
ए
समीक्षा भइसकेपछि आफ्नो गल्ती उहाँहरूले स्वीकार्नुभयो।
कमान्डरले नै बोक्ने भन्ने भयो अब।
त्यहाँदेखि प्लाटुन कमान्डरदेखि कम्पनी कमान्डर नै मलाई बोक्ने, अरूले नबोक्ने।
ए
किनपछि कमान्डरहरू बोकेपछि त कुनै हालतमा ग्रुप नछुट्ने भयो नि त, फर्मेसनसँगै हुन्छ भनेर त्यसरी जिम्मा लगाएर मलाई अवस्था ल्याउने काम भयो।
फर्मेसनसँगै हुन्छ। त्यति बेलासम्म तपाईँको स्वास्थ्य अवस्था कस्तो छ सर त्यहाँ आइपुग्ने बेलासम्म?
म त तपाईँको त्यहाँ पनि तपाईँको अब कति घन्टाको इन्जेक्सन हुँदो रहेछ त्यो चाहिँ मलाई हान्दै ल्याउँदै गर्ने काम हुन्थ्यो। नत्र हजुर, नत्र यो तपाईँको दुई टुक्रा थियो, मासु र नसा मात्रै थियो, हड्डी थिएन।
बेला बेलामा बचाउनलाई? अह
नत्र म बाँच्ने अवस्था थिएन, म पीडै सहन नसक्ने अवस्था थिएँ। मलाई इन्जेक्सन हानिराख्ने, मेरो शरीर पुरै त्यो जस्तै अपरेसन चिर्ने बेला त्यो गर्छ नि, त्यही इन्जेक्सन मलाई हान्दो रहेछन् क्या, दुखाइको बचाउनलाई।
ओहो हो, दुखाइ कम गर्नलाई, बचाउनलाई तपाईँलाई।
त्यसरी गर्दा
सर त्यो फर्किँदा असाध्यै धेरै पीडा भयो, हेलीले आएर एकदम नजिक नजिकबाट हान्यो भन्छन् है,
एकदम एकदम तपाईँको मलाई पनि होइन, मलाई पनि दुईचोटि स्टिचरबाट फ्याले हुन्,
तपाईँलाई बोकेको थियो होला हेली आइसकेपछि?
हेली आएपछि मलाई दुईचोटि फ्याले हुन्।
माथि हेली घुम्यो, साथीहरू
अनि मलाई अब छिटो छिटो उतातिर आफ्नो जाने जाने त पक्कै फ्यालेनन् होला, जोगाउने।
आफ्नो पनि ज्यान जोगाउने होला उहाँहरूले।
अनि झारीतिर लग्ने बेला मलाई फुट्ट छोडिदिने क्या, स्टिचर सहित छोडिदिने, फेरि अनि आफू पनि लुक्ने, कभर लिने, त्यस्तो अवस्था थियो।
सर बाँच्चिला भन्ने आश त थिएन होला है।
नै मलाई त कहिले म त्यो छिडिक सोध्छु, म जब उपचारमा पुगेर आउने बेला बैशाखी टेक्दाखेरि पनि मैले पुरा सपनामा अर्कै दुनियाँ हो, यो मेरो दुनियाँ होइन भन्ने के।
हो हो
म कसरी यो बाँचेँ, मेरो खुट्टा त्यहीँ काट्न लागेको थियो त मेरो युद्धस्थलमा, तर काम लाग्दैन भनेर, यत्रो हड्डी कुनै हालतमा हुन्न भन्ने कुरा।
ओहो, उहीँ युद्धस्थलमै अब यो काम लाग्दैन भनेर।
जब यहाँबाट उपचार गर्न गयौँ, डक्टरको छोरो मेरो फेसको रहेछ के, दुर्भाग्यको कुरा यो छ क्या।
हो ओहो,
त्यो आयो, आएपछि आफ्नो छोरो भनेर रोयो क्या।
तपाईँलाई?
त्यसपछि त्यहाँ मेन डक्टर त्यहाँको थियो, अब त्यो बोस त साउ त डक्टरको मेन बोस त साउ भयो, त्यो डक्टर पनि राख्दो रहेछन् तिनीहरू।
ए
त्यसले भन्छ, बोस ये आपका बेटा नहीं है, नेपाल से आया है, आतंकवादी हो।
ए
ए आतंकवादी मत बोल, मेरा बेटा है। जब मैं बोल दिया तो मेरा बेटा है।
ए त्यो हस्पिटलको मालिकले इन्डियामा सर?
त्यहाँदेखि मालिकले इन्डियामा, त्यहाँदेखि तपाईँको त्यहाँ उपचार मलाई दुईचोटि तिनचोटि आउन हेर्ने त्यो डक्टर, अरूलाई
ए
मेन आफै आउने साउ। अनि मलाई हप्तामा दुईचोटि घुमाउन लाग्ने आफ्नो गाडीभित्र लगेर।
प्राथमिकतामा राखेर उपचार गर्यो।
अनि मेरो चाहिँ त्यो अपरेसन गरेँ। अपरेसन गर्ने बेला तपाईँको कति 14 घन्टा हो कि कति लागेको हो कि मेरो अपरेसन, अपरेसन मात्रै।
अपरेसन गर्दाखेरि सर?
किनभने यो करङको हड्डी काटे हुन्, फेरि यहाँ जोडे हुन्, अनि त्यो पुरै मलाई बेहोस पारेनन्, ढाडमा लगाइदिए।
ओहो ए
ढाडमा लगाएर हड्डी हड्डी काटेको सब मलाई थाहा छ। अनि म के भन्छु, आप लोग क्या काट रहे हैं भन्ने, म फेरि मेरा हड्डी काट रहे हैं क्या, अनि पैर में नहीं लगाना पड़ेगा, कैसे तू चलेगा भन्ने कुरा गर्ने फेस टु फेस।
ओहो ओ ओ
अनि मलाई के भने, यो बहुत हक्की मान्छे छ, यसको मनोबल शान्तिनो छैन।
ओ ओ
अपरेसन हेरिरहेको छु, हड्डी काटेको देखिरहेको छु, अझै पनि म हाँस्ने।
ओहो,
अनि ढिलो भइसक्यो हुने बेला क्यों लेट क्यों हो रहा है अभी तक, थोड़ा टाइम लगेगा ना, तेरे के चलना बनाना है ना भन्ने तिनीहरूले हेर्नुहोस् यस्तरी कुरा गर्ने म।
यहाँको माथिको हड्डी काटेर तल राख्यो भने सर?
हजुर हजुर, यहीँको हेर्नु नि, यहाँको हड्डी त्यहाँ काटेर जोडेको हो।
ए खुट्टामा।
हजुर, त्यस्तो अवस्था हो मेरो।
सर अब हामी एकैछिन लागु हामी कुसुमतिर है सर।
हजुर हजुर,
कुसुम असाध्यै चर्चित पनि र माओवादीहरूले असाध्यै ठुलो क्षति भएको लडाइँ है सर।
एकदम एकदम हजुर।
त्यसको तयारी चाहिँ कसरी भयो सर?
त्यसको तयारी अब केन्द्रको हामी भन्न सक्दैनौँ, प्रत्यक्ष त्यो हुन्न।
हो हो हो।
हामीलाई सामान्य सूचना फलान ठाउँमा एक्सन छ।
ए त्यो थाहा थियो सर तपाईँहरूलाई हामी कुसुममा जाँदैछौँ भन्ने कुरा थाहा थियो?
हजुर, म किनभने इन्ट ग्रुपको मलाई त सूचना नभइकन रकी कसरी गर्ने म?
ए तपाईँ आइएनटीमा काम गर्नुहुन्थ्यो? ए ए
आइएनटीको मान्छे हो नि त म, त्यसैले मलाई सूचना पहिले हुन्छ नि त।
हो हो हो।
मैले रिपोर्ट दिएर पो त्यो अनुसार थप योजना बन्छ नि त।
ए हजुर।
त्यसैले
फर्मेसनहरूको केन्द्रीकरण चाहिँ कतातिर भयो सर कुसुमको लागि?
हामी चाहिँ जाजरकोट नै थियौँ त्यो बेला, जाजरकोटबाट।
जाजरकोट हुनुहुन्थ्यो है?
हजुर, हामी ठुल्ठुलो तपाईँको त्यो र प्रशिक्षण यताउता चाहिँ योजना म्याप हामी आफ्नै आधार क्षेत्रतिर हेर्थ्यौँ।
हो, आधा क्षेत्रतिर है सर।
हजुर,
कुसुमको लागि चाहिँ तपाईँहरू लगभग कति दिनमा यहाँ आइपुग्नुभयो सर?
हामी लगभग यताउता एकैचोटि डाइरेक्ट आउन मिल्दैन, घुमाइ फिराइ तिनीहरू पनि सरप्राइज सिस्टम थाहा नपाओस् भनेर यताउता गर्दै 15 दिन 10 दिन त लागिहाल्छ।
हो हो। ए हजुर। अब त्यो कुसुम आक्रमणको दिनको कुरा गरौँ है सर। जुन दिन चाहिँ त्यहाँ हमला भयो, बेलुकी कति बजीतिर आइपुग्नु भयो लगभग?
हामी चाहिँ तपाईँको एक दिन अगाडि नै नाइटमा आएर हामी चाहिँ कुसुमको डाँडाको उता गाउँ छ एउटा, गङ्गटीको उतातिर दक्षिणतिर, कुसुमको उत्तरतिर, त्यहीँ एक दिन अगाडि आएर त्यहीँ बस्यौँ।
हो, एक दिन अगाडि आइसक्नु भएको थियो सिङ्गो फोर्स?
हजुर, आफ्नो आफ्नो ग्रुपको छुट्टै विभाजन हुन्छ।
हो हो हो, आफ्नो आफ्नो टिम।
हजुर, अनि त्यसपछि त्यहाँ हामी बस्यौँ, अनि राति नै आएर बस्यौँ, दिनभरि त्यहीँ बस्यौँ।
हो, त्यो जङ्गलमै।
अब नाकामा बसेको थियौँ।
हो।
अनि त्यहाँ सबभन्दा हामी बसेको त्यहाँ चाहिँ पसलको साउनीले चाहिँ गद्दारी गर्नु, रिपोर्ट दिइदिनु भयो क्या, मेरो सामान सिद्धियो भन्ने कुरा गर्नुभयो।
ए ए तपाईँहरू त्यही हुँदै गर्दाखेरि
हाम्रो सामान सिद्धिगयो, पसल जान्छु, दोकान जान्छु, कुसुम बजार सामान लिएर आउँछु भन्ने बहानाले उतै कन्ट्याक्ट गर्दै तिनको श्रीमान हो कि को रहेछन् क्या।
आर्मीको भन्नाले सशस्त्रको भन्नाले उहाँले चाहिँ सूचना दिनुभएछ, त्यो त तपाईँलाई थाहा हुने कुरा भएन।
हजुर, सशस्त्रको। अनि त्यसपछि सूचना दिइहाल्नु भयो, थाहा हुने कुरा भएन।
तपाईँहरू पछिल्लो दिन आउनुभयो
राति नै तपाईँको 2 ट्रक मान्छे र हतियार थपेका छन्, सेनाहरू थपे त।
सेनाहरू सशस्त्रका थोपिएछ है सर?
हजुर, र हजुर रातै रात तपाईँको बम बिछाउने काम भयो जङ्गलभरि हाम्रो अर्कोमा।
ओहो
कुसुमतिर ऊ माथिबाट गङ्गटेतिरबाट आउने बाटोको जङ्गलको हाम्रो अर्को थियो, परेको थियो, त्यसमा पुरै बिछाइदिएछ माइन।
हो। तपाईँहरू आएको दिनको कुरा गर्नु सर, बेलुकी नै हिँड्नुभयो तपाईँहरू?
हामी जस्तै फायरिङ, हामी लगभग नाका बन्द गरेको हुन्छ, हामी कति घन्टाको बाटोमा हामी यति बजे फायर खोल्ने जस्तै भन्ने हुन्छ, त्यही अनुसारले टाइम अनुसार हिँड्छौँ त्यहाँबाट।
ओ ए बेलुकी आइपुग्नुभयो राति होइन सर?
हजुर हजुर, हो त्यही हो।
10-11 बजे भन्ने छ हो। तपाईँहरूको आर्को चाहिँ कताबाट छ? तपाईँहरूको चाहिँ भूगोल चाहिँ त्यो लेकबाट झर्नुपर्ने?
हामी माथिको डाँडा, हजुर, लेकबाट झरेको अर्का हाम्रो परेको थियो,
ए जब ओपनिङ फायर भयो,
त्यसैले ओपनिङ फायर भयो। त्यसपछि त्यहाँ तिनीहरू अब माइनले बढी क्षति गर्यो।
तपाईँले अगाडि पनि भन्नुभयो नि हामी आउने अर्कोभरि चाहिँ माइनिङ राखेको रहेछ भने त्यस्तो हो सर?
हजुर हजुर हजुर, रुखको जरातिर बिच बिचमा सबैतिर तपाईँको हामी कभर लिने ठाउँमा माइनहरू बिछाएकै थिए, बम कुसुममा वरिपरि सबै, त्यसले बढी क्षति पुग्यो।
बमै बम त्यो कुसुममा ब्यारेकको वरिपरि त्यस्तो रहेछ सर?
हामीलाई गोलीभन्दा पनि माइनले क्षति पुगायो त्यहाँ, त्यस्तो हो।
ए त्यसलाई छिचोल्दै आउनुभयो।
हजुर, तपाईँको कोर्लिङ गर्दै जाने, हामी त्यही माइनमा परिजाने टोली।
हो, त्यहाँ जाने त्यही परिहाल्ने
तिनीहरू योजना के बनाए, अब हामी कोर्लिङ गर्दै अगाडि बढ्ने हो, कोर्लिङ गरेपछि माइनमा पर्ने, उठेपछि गोली हान्ने योजना त्यो भयो क्या तिनीहरूको।
हो। ओहो, तपाईँहरूको टिम चाहिँ कहाँसम्म आइपुग्यो सर?
हामी त प्रत्यक्ष भित्रसम्म गयौँ, कार्यतार काटेर।
काँडे तार पनि काटेर?
हाम्रो एउटा कमान्डर बर्दियाको हुनुहुन्छ, मैले नाम बिर्सेँ धेरै समय भएर, उहाँले प्रत्यक्ष तपाईँको लड्दा लड्दा गएर एलएमजी समेत खोसेर ल्याउनु भएको छ क्या, इतिहास छ क्या हाम्रो अर्काबाट।
हजुर हो, पोस्टबाट
पोस्टबाट आर्मीको फायरिङ गर्दा गर्दा त्यो पड्किरहेको त्यसलाई चाहिँ समातेर तानेर अझै पनि पार्टीलाई बुझाउनु भएको छ, यति रेकर्ड छ कि।
तपाईँको छेउमा हुनुहुन्थ्यो?
हजुर, हाम्रो ग्रुपका कमान्डर हुनुहुन्छ, त्यस्तो अवस्था हेर्नुहोस्।
ओहो, पड्किराखेको एलएमजी,
एलएमजीलाई गएर चप्पै समातेर अनि त्यसलाई त्यही मार्नुभयो, अनि त्यो लिएर आउनु।
कस्तो साहस है सर।
हजुर, एकदम त्यो हाम्रो चाहिँ जनमुक्ति सेनाका पहिला ग्रुपका चाहिँ हाम्रो कस्तो थियो भनेपछि बरु आफू मर्ने तर अरूले बचाऊँ, घाइतेलाई आफू बरु मरिजाने, घाइतेलाई नछोरौँ, अवस्था यो थियो क्या हाम्रो।
हो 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 हो।
एक अर्काको माथि आत्मविश्वास भरोसा क्या हाम्रो त्यस्तो थियो क्या।
तपाईँहरू लगभग भित्रसम्म पुगे भन्नुभयो, त्यहाँ चाहिँ के भन्नुभएको छ भने सशस्त्रको एकजनाले के भन्नुभएको छ भने त्यो गेटको वरिपरि चाहिँ सुरुमा फायरिङ गर्न चाहिँ माओवादीका महिला जनसेनाहरू पनि आथे भन्नुहुन्छ कि भन्नाले त्यति बेलामा महिलाहरूको सहभागिता पनि बराबरी थियो सर?
हो, त्यो बेला चाहिँ महिला र पुरुषको सहभागिता बराबर थियो लगभग हाम्रो, किनभने जनमुक्ति सेनामा महिलाहरूको भूमिका बहुत ठुलो छ, यो चाहिँ म गर्वसाथ भन्छु।
हो,
महिलाहरूले बहुत भूमिका निर्वाह गर्नुभएको छ।
अलि बढी चाहिँ सुरुमै त्यो गेटमा चाहिँ अलि बढी ढल्नु भएको थियो भन्ने छ है सर? मुख्य गेटमा के भएको थियो सर त्यहाँ चाहिँ?
एउटा कुरा कस्तो भनेपछि स्पष्ट रूपमा के भन्छु, अर्काको एसाल्ट अर्कामा अरूले हेर्न मिल्दैन र जान पनि नभएको कारणले आफ्नो अर्कामा जे सत्य तथ्य देखेको त्यो भन्नु उचित हुन्छ, सुनेको भरमा भन्नु उचित हुँदैन मेरो भनाइ है।
हजुर, हो हो हो, तपाईँहरू चाहिँ पछाडिबाट हुनुहुन्छ।
हजुर, हामी सबभन्दा उत्तर साइडबाट थियौँ।
ए, कति बजीतिर भित्र आइपुग्नुपर्छ लगभग
हामी लगभग तपाईँको 2 बजे 3 बजेभित्र छिरिसकेको थियौँ।
सर? त्यति बेलामा तपाईँहरू चाहिँ त्यो काँडेतारको भित्र आइपुग्दासम्म त्यहाँको लडाइँको माहौल कस्तो थियो सर?
हजुर, लडाइँको माहौल लगभग हाम्रो लगभग बिहान पोजिसन राम्रो सेटिङ हुन लागिसकेको थियो, तर उज्यालो हुन लाग्यो, त्यसले गर्दाखेरि ब्याक हुनुपर्ने बाध्य भयो।
बिग्रिसकेको थियो
पहिला त अलि बिग्रिसकेको थियो सुरुमा, कि माइनिङमा परेर यताउता परेर बिग्रिसकेको थियो र राति लगभग सेट हुन लागिसकेपछि फेरि उज्यालो हुने टाइम भएर, किनभने हेलिकप्टरले पनि हान्ने भयो, सबै चारैतिरवटा ठाउँ ठाउँमा हालिदिने भयो, ब्याक हुनुपर्ने बाध्य भयो, त्यही कारण हो सेट भइसकेको थियो।
सुरुमै? ओहो, ए भन्नाले बिचमा चाहिँ फेरि सेट हुन टिम चाहिँ।
हजुर, किनभने म त्यहाँ चाहिँ घाइते भइनँ, प्रत्यक्ष म अनुभव छ मलाई सुरुदेखि अन्तिमसम्म मलाई ब्याक हुन्जेलसम्म र शहीदहरूलाई कहाँ कहाँ गाड्यौँ त्यो पनि अहिले पनि मलाई ध्यान छ, अहिले पनि देखिरहेको छु म।
ओ, तपाईँ त फर्स्ट एसलमा हुनुहुन्छ सर। तपाईँहरूको त्यो सिङ्गो टिम चाहिँ भित्र जाने बेलासम्म क्षति भएको छैन तपाईँहरूले चाहिँ?
भित्र जान्जेलसम्म हामी पहिल्यै एसाल्टमा फायरिङ खुल्ने बेलै हाम्रो क्षति माइनमा पऱ्यो, क्षतिपूर्ति क्षति भइसकेको थियो।
ए, साथीहरू चाहिँ घाइते भइसक्नुभयो।
किनभने तपाईँको ब्यारेक तपाईँको 50 मिटर टाढा छ भनेपछि त्यहीँनिर माइनिङ अगाडिदेखि नै पड्किन सुरु भएको क्या,
हो, ओहो हो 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 हो, त्यहाँ पारिसम्म होइन सर?
तपाईँको 100 मिटर टाढासम्म माइन राखेको थियो क्या ब्यारेकदेखि,
अनि माथिबाट पनि हान्ने?
त्यस्तो अवस्था थियो क्या हाम्रो।
ए
त्यसले गर्दाखेरि पहिला चाहिँ क्षति कुसुममा हाम्रो क्षति भएको हो, नभएको होइन, स्वीकार छौँ हामी, भएको छ हाम्रो क्षति, त्यसरी भयो क्या।
हो हो। त्यति बेलामा चाहिँ के भनिन्छ भने जनमुक्ति सेनाहरू टाउको उठाउने बित्तिकै या रुखको कभर लिएर हान्ने बित्तिकै फायरिङ गर्ने बित्तिकै हाई पोस्टबाट चाहिँ असाध्यै धेरै फायरिङ हुन्थ्यो भन्ने छ, हो सर?
हो, हाई पोस्टबाट हुन्थ्यो र कभर लियो भने माइनले बढी क्षति पुगायो हामीलाई, घाइते भन्दा पनि तपाईँको माइनले घाइते बढी बनायो, शहीद बढी बनायो, क्षति दियो।
हो हो, माथि हाई पोस्टबाट हान्ने, त्यसपछि मान्छे कभर लिन जान्छ।
हाई पोस्ट 2 जना 3 जना लियो भने अन्यले सपोर्ट पनि त्यसलाई डिफेन्स दिन सकिन्छ, तर माइनलाई डिफेन्स दिन सकिन्न।
हो,
त्यसले गर्दाखेरि असर त्यसले गर्यो। मान्छे उहाँ त व्यक्तिले हान्ने हो नि त, फौजीले हान्ने हो नि, उहाँले त यताबाट डिफेन्स दियो भने उहाँ पनि कभर लिनुपर्ने हुन्छ नि, त्यसलाई त रोक्न सकिन्छ, तर माइनलाई रोक्न सकिन्न।
हो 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 हो, ए
माइन भनेको अटोमेटिक त्यो तपाईँको लाइनद्वारा कनेक्ट हुन्छ या अटोमेटिक दाब्ने बित्तिकै हुन्छ, हरेक सिस्टम हुन्छ, त्यसलाई चाहिँदैन।
हो, मान्छे चाहिएन। ए सर, तपाईँहरू अन्तिममा चाहिँ त्यो ब्यारेकमा पुग्ने बेला चाहिँ भित्र ठ्याक्कै कहाँनिरसम्म चाहिँ पुग्नुभयो सर? अहिले अनुमान गर्न सक्नुहुन्छ?
हामी चाहिँ बङ्करको हतियार कब्जा गरेर ल्याउनु भनेपछि त्यो बङ्कर त कब्जा गरिसकेको थियौँ हामी।
बङ्करको वरिपरि नै हो? तपाईँ त भित्र पुगिसक्नु भएको रहेछ नि त्यो वरिपरि।
हजुर, त्यही त, बङ्कर कब्जा गरेर एलएमजी ल्याइसकेपछि हामी अनि तिनीहरू भित्रबाट हान्ने, तिनीहरू त्यहाँसम्म पुगिसकेको थियौँ, अनि उज्यालो हुनलाई ब्याक भयौँ क्या हामी।
लगभग लगभग एउटा घरमा चाहिँ केन्द्रित भइसक्नु भएको थियो भन्ने छ है?
उहाँहरू भइसकेका थिए, हामी कब्जा गरिसकेको थियौँ बङ्करहरू या हाम्रो अर्कोबाट।
ओहो हो हो।
किनभने एलएमजी तपाईँको बङ्करबाट ड्युटी गर्ने पोस्टहरू थियो नि, त्यहाँ हामी पुरा कब्जा गरेर एलएमजी समेत ल्याइसकेका थियौँ, त्यहाँ हामी पसिसकेको थियौँ भित्र तिनीहरूलाई मारेर।
अब अरू अर्कोबाट के भयो थाहा छैन।
अर्को अर्काबाट थाहा छैन, हाम्रो अर्कामा यो छ, प्रत्यक्ष हामी छौँ, त्यस्तो अवस्था
ए, त्यति बेलामा त्यहाँ चाहिँ बङ्करहरू त तपाईँहरूको ले प्रत्यक्ष रूपमा महसुस गर्नुभयो, कतिको मजबुत सर त्यहाँको संरचना चाहिँ तपाईँहरूले?
नै। बङ्कर यिनीहरू त अब किनभने सरकारको लगानी, तिनीहरू चाहिँ हरेक चिजमा अगाडि थिए, सेवा सुविधा हामी चाहिँ बुलेट गनेर युज गर्न पाउँथ्यौँ, उहाँहरू चाहिँ हामी एक बुलेट हान्ने बेला उहाँहरू त कम्तीमा एक म्यागजिन हानिहाल्नुहुन्थ्यो क्या, त्यस्तो अवस्था हो नि त।
हो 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 हो
हामी तपाईँको राइफल खेलाउने मान्छे बढीमा 20वटा गोली 15वटा 12वटा पाउँथ्यौँ क्या।
हो हो।
भनेपछि उहाँहरू आधुनिक हतियार तपाईँको एक ट्रिगर दाब्यो भने 3 बुलेट जाने, अनि तिनीहरू त कति हान्छन् होला।
सर तपाईँ इमान्दार मान्छे, मैले सोधिहालेँ, त्यहाँ चाहिँ कैयौँ जनमुक्ति सेनाहरू घाइतेहरू पनि भित्र बङ्करमै र निस्किँदाखेरि पनि काँडेतारमा छटपटाइराखे, उतै छुटे, ल्याउन सकिएन भन्ने छ, हो?
यो कुरा म सत्य भन्छु, किनभनेपछि कतिपय कुरा छुट्न सक्छ र छुटे पनि होलान् है।
हो नि सर यो कुरा?
हाम्रो अर्काबाट त हामी देखेनौँ, अन्य अर्कामा हुन सक्छ, नहुनु हुँदैन भन्ने कुरा छैन।
हो, त्यो हो
लडाइँको दौरानमा तपाईँको एउटा कस्तो हुन्छ, एकजना बलिदानी दिएपछि 50जना बच्छन् भनेपछि एकजना बलिदानी दिनै पर्छ।
उज्यालो भइसकेपछि विकल्प किनपछि तिनीहरू पोजिसन बनाइसकेपछि एकजना कतिपय लडाइँको दौरानमा चाहिँ छुट्छन् है। त्यसमा जस्तै म्याग्दीको कुरा गरेको थिएँ, म नआए म छुट्ने हो नि त।
तपाईँ झन्डै छुट्नु भएको छ आफै।
यो लडाइँ हो, लडाइँमा कमी कमजोरी हुन्छ, मिस्टेक हुन्छ, तर यो मान्यता थिएन किनभने म जनमुक्ति सेनाको प्रत्यक्षमा अनुभव गरेको व्यक्ति हो।
हो
हाम्रा साथीहरू पहिलाका पुराना साथीहरू आफू मरेर भए पनि घाइते टोलीले बचाउँथे, त्यस्तो अवस्था थियो।
हो, कुसुममा चाहिँ छुटेको हुनसक्छ।
हुन सक्छ, हुँदैन भन्ने कुरा छैन, तर यति हो कतिपय कुरा के छ भनेपछि म केही कुराहरू पनि आफै प्रयास भोगेको र देखेको र लडेको कारणले एउटा सानो कुरालाई कतिपय ठुलो कुरा बनाउँछन्, तर वास्तवमा भन्ने हो भने सत्य तथ्य के छ त्यो भनौँ भन्ने कुरा हुन्छ क्या।
हो हो हो, त्यो छुट्न सक्छ मजाले, लडाइँ हो होइन सर?
छुट्न सक्छ, त्यो लडाइँ हो, लडाइँको दौरानमा हुन्छ।
सर बेलुकी चाहिँ हेली पनि आयो भन्ने छ हो, लडाइँ सुरु भइसकेपछि
हजुर हजुर आयो, हेली पनि आयो, तर नाइटमा त्यति प्रभाव पार्न सक्दैन क्या त्यसले, सक्दैन, नाइटमा प्रभाव पार्न सक्दैन त्यसले।
प्रभाव पार्न सकेन है। हजुर, ठ्याक्कै बिहान कति बजीतिर चाहिँ अब फर्किने भन्ने कासन आयो सर तपाईँहरूलाई?
हाम्रो चाहिँ उज्यालो
ए उज्यालो भइसकेपछि पनि हो? ए ए
भइसकेपछि ब्याग कासन आयो अनि ब्याग भयौँ हामी लगभग कति 6 साढे 6 बजे एक दुईजनालाई शहीदहरूलाई खाल्टो खनेर उतातिर गाड्ने काम पनि भयो प्रत्यक्ष।
बाहिर तानेर सर कि भित्रै?
हजुर, बाहिर तानेर अनि बाहिर
ए बाहिर तानेर है।
ब्यारेकदेखि लगभग 200-300 मिटर उता गएर गाड्ने काम।
ए अन्तिममा उहाँहरूलाई चाहिँ तपाईँ
हजुर, फर्किने बेला चाहिँ गाडेर स्वयं मै आफ्नै हातले मै गाडेको छु।
ए त्यो तपाईँहरूको टिमको हुनुहुन्थ्यो कि?
हाम्रै टिमको हुनुहुन्थ्यो।
ए त्यसपछि तपाईँहरू फर्किँदाखेरि पनि समस्या भयो भन्ने छ हो सर?
सबभन्दा हाम्रो लडाइँको बेला त्यति समस्या हुन्थेन, फर्किने बेला जुन बेला पनि समस्या हुने।
ओहो
किन तपाईँको हामी हिँड्दाखेरि हिँडेर जानुपर्ने, घाइतेहरूलाई समेत बोकेर लग्नुपर्ने र हरेक मोर्चा त्यो ठाउँ ठाउँमा अब त्यो त हामी जस्तै हिँड्दैछौँ त्योभन्दा तपाईँको 15 मिनट अगाडि गएर पोस्टमा बसालिदिने, हाई पोस्टमा डाँडामा त्यो ग्रुपसँग लड्नुपर्ने, घाइतेले पनि बचाउनु पर्ने, हरेक जोखिम मल्नुपर्ने भएको कारणले हामीलाई सबभन्दा समस्या भनेको, चुनौती भनेको लडाइँबाट फिल्डबाट फर्किने बेला चाहिँ हामीलाई असाध्यै गाह्रो, सङ्घर्ष सबभन्दा त्यही हो मुख्य हाम्रो।
हो हो हो, असाध्यै गाह्रो। कुसुमबाट फर्किने बेला पनि त्यस्तै भयो सर?
हजुर, त्यो त कुनै ठाउँमा पनि यस्तै हो हाम्रो।
घाइतेहरू असाध्यै हुनुभएको थियो अरे हो, सयौँजना,
घाइते लगभग घाइते त भएको हुन्, सिना झिना मसिनादेखि लिएर गम्भीर मिलाएर लगभग भएकै हुन्।
70-80जना चाहिँ त्यहाँ शहीद भन्ने बुझिन्छ हो,
त्यत्रो त हुनु भएन, होइन होइन, त्यत्रो होइन, कमै भएको हुन्।
त्यत्रो चाहिँ होइन होइन, बरु घाइतेहरू चाहिँ हो।
घाइते हो, घाइते हो, सत्य कुरा हो। किनभने एउटा सामान्य छर्रालाई पनि घाइते भनिन्छ, गम्भीर घाइतेलाई पनि घाइते भनिन्छ।
हो।
हेर्नुहोस्, त्यसैले त्यति त स्वाभाविक हो लडाइँमा।
बिहान फर्किँदा यस्तो चुनौती भयो कि घाइतेहरू पनि बोक्नु पर्यो, आफ्नो हतियार, घाइतेको हतियार, अनि फेरि थप फोर्सहरू आएर क्षति पुऱ्याउँछ कि भन्ने त्यो चुनौती पनि।
हजुर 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 हजुर, त्यो त भ्रान्त हुँदै जान्थ्यो, आधार क्षेत्र नपुगुन्जेलसम्म त यस्तै हो।
ओहो सर, तपाईँ प्रत्येक लडाइँहरूमा चाहिँ एसल्टमा रहेर लड्नुहुन्थ्यो भन्ने सुनिन्छ। तपाईँ एसल्टमा लानलाई कमान्डरहरू खोसाखोस गर्थे, सङ्क्रमण म लान्छु भनेर भन्नुहुन्थ्यो अरे। यी सब कुराहरू के कारणले हजुर? हिजो के कुराले तपाईँलाई प्रेरित गर्यो?
एउटा कुरा वास्तवमा यो के भनेपछि उहाँहरूले किनभने मेरो माथि पूर्ण विश्वास गर्ने
हो ए
कि फलानु मान्छेले ग्रुप लडाउँछ, आफू पनि लड्छ, कमान विसेट हुन दिन्न।
हो ए
किनभने एउटा कुरा के हुन्छ, जुनसुकै कमान्डर सपोर्ट राम्रो पाएपछि ढुक्क साथ लडाउन सक्छन्,
हो, र सिपाहीहरूको मनोबल पनि बढ्छ।
मनोबल बढ्छ।
तपाईँ त्यस्तो कमान्डर होइन सर?
हजुर हजुर,
तपाईँ त घाइते भए पनि कासन गर्नुहुन्थ्यो अरे भन्ने सुनिन्छ।
एकदम एकदम। मैले चाहिँ मानसिकता त्यही भन्ने, म घाइते भइसकेपछि पनि मलाई लिएर जाने बेला यो ग्रुप यतातिर छ, हाम्रो टोली यता छ है, राम्रोसँग गर्नु है भन्ने हुन्थ्यो।
ओहो हो हो, घाइते हुँदा पनि त्यो आफ्नो टिमको चाहिँ याद आइरहेको थियो सर, कसरी लड्यो होला, अगाडि बढाउन सकेको सकेन।
त्यो याद आइराख्ने त्यस्तो हुन्छ, कसरी लडेछन्, यसरी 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 कमान गरे हुन्थ्यो भन्ने हुन्छ क्या। किनभने म जति आफै प्रत्यक्ष कमानको एसाल गरेको ढुक्क हुन्थ्यो, अरूको मलाई त्यति आश ढुक्क हुन्थेन, मैले
ए तपाईँ आफू स्वयंले कमान गरेपछि ढुक्क लाग्थ्यो।
ढुक्क लाग्थ्यो। अरूभन्दा म आफू कमान गरेर आफै लड्दाखेरि ढुक्क हुन्थ्यो, मेरो ग्रुप सुरक्षित छ भन्ने महसुस हुन्थ्यो क्या।
हजुर सर, म अलिकति तपाईँहरूको पारिवारिक कुरा गरेँ, तपाईँ शहीद परिवार पनि भन्ने सुनिन्छ हो?
हजुर हजुर, शहीद परिवार, मेरो बहिनी शहीद हुनुभएको हो।
ए बहिनी सहित अनि परिवार नै घाइते, फेरि दाइ पनि घाइते, तपाईँहरूको सिङ्गो परिवारले नै जनयुद्धमा बलिदान गर्यो।
हजुर, घाइते, हजुर, दाइ पनि घाइते, म पनि घाइते, सबै परिवार घाइते। हजुर हजुर हजुर, यो सङ्कटकालमा अब कैयौँचोटि त हाम्रो घर फोड्यो, जलायो आर्मीले।
ए तपाईँको पुर्ख्यौली घर नै यहीँ बाँकी हो सर?
हजुर, बाँके हो, बैजनाथ 4 पर्छ।
4 नम्बर हो सर?
हजुर, बैजनाथ।
बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा हाम्रो पर्छ।
अहिले पनि बुवा आमाहरू हुनुहुन्छ?
नै बुवा हुनुहुन्न, पहिल्यै बित्नुभयो।
ए हजुर।
आमा हुनुहुन्छ। आमाले बिचरा बहुत सङ्घर्ष गर्नुभयो, उहाँलाई पनि गर्व गर्छु म, किनभने हामीभन्दा योगदान दिने, मनोबल बढाउने मेरो आमा हुनुहुन्छ।
अनि हो जनयुद्धमा छोराछोरीहरू युद्धमा
किन बिचरा आर्मीहरू आउने, खोज्न आउने, बिचरा खेतको आली रोटी लिएर हातमा लिएर खेतको आलीमा रातभरि सुत्नुहुन्थ्यो आइमाई जस्तो मान्छे बिचरा।
तलास गर्ने आमा।
हजुर, घरको चामल अनि त्यो भकाडीहरू फुटालिदिने, एउटै मिसाइदिने, घर भत्काइदिने, त्यस्तो अवस्था आएर गरेको गरे गर्थ्यो। आमालाई हरेकचोटि म त्यही कारण हामी भन्थ्यौँ कार्यकर्तालाई हेरिदिने गर्नु तपाईँहरूको जिम्मा हो है।
ए तपाईँहरू त सेनामा गइहाल्नुभयो।
तर हामी सबै सेना, पुरै परिवार सेना, म सेना, भाउजू सेना, दाइ सेना, 4जना सेनामा।
ओ ओहो
2 छोरा हो बाउको, 2 छोरै सेनामा, परिवार उतै बिहा गऱ्यौँ हामी, उतै हामी चाहिँ सेनामै।
ओहो। तपाईँहरू छुट्टीमा आउँदाखेरि चाहिँ त्यहाँ स्थानीय कार्यकर्ताहरूले भन्नुहुन्थ्यो हेर्नुहोस् है भनेर?
हजुर, हेर्नुहोस् है भन्ने कुरा हुन्थ्यो, तर जति जे भने पनि हुन्छ भन्ने आश्वासन दिए पनि नहुने।
हो, तर आफू भए जस्तो त कहाँ नै हुन्छ र सर, होइन?
हजुर, एकदम एकदम।
युद्धमा घाइते भए पनि, लडाइँ पछि घाइते भए पनि, अपाङ्ग शरीर लिएर भए पनि घर फर्किनु भयो। त्यो दिनलाई सम्झाउनुहोस् त सर, त्यो लडाइँ सकेर घर फर्किँदा त आमा खुसी हुनुभयो होला नि?
तर यही बेला म चाहिँ आमालाई अहिले पनि यो मिडिया मार्फत के भन्छु भनेपछि आमा भएपछि यस्तो हुनुपर्छ मलाई महसुस लाग्छ है। किन के भन्ने मलाई धन्यवाद बाबु, खराब काम नगरेस्, नाम कमाएर मरे केही हुन्न भन्ने के
ए त्यस्तो प्रतिबद्ध है।
त्यस्तो। मेरो विषय चिन्ता नगर, जे सपना बोकेर हिँडेछौ बाबु तिमीहरू त्यो पुरा गर, मेरो चिन्ता नगर, म जसरी पनि बाँची जान्छु,
भूमिगत भएको छौ। ए ए ए
तर इतिहास यो चाहिँ बचाउनुपर्छ भन्ने कुरा यसरी मानसिकता, यसरी मनोबल मलाई दिने म अझै पनि गर्व गर्छु।
बनाउनुपर्छ। ए हो
म मेरो अगाडि नरुने, कहिले नरुने।
कहिले पनि है, जति पीडा भए पनि।
म अपाङ्गता भए पनि म व्हिल चेयरमा बसेको थिएँ, मलाई बोकेर लग्दाखेरि पनि मेरो आमा गाउँको बाहिर भेट्न आउनुभयो सङ्कटकालमा।
ओहो घाइते हुँदा ए
जस चिन्ता नगर बाबु, त कसै व्यक्तिको लागि अपाङ्ग भएको होइन, देशको लागि अपाङ्ग भएको होस् नाति, त्यस्तो भन्ने क्या आमा।
ओहो भन्नुहुन्थ्यो है।
त्यही कारण यो मिडिया मार्फत के भन्छु, यो ठाउँमा पुगाउने र लोकतान्त्रिक गणतन्त्र ल्याउनमा महिलाको बढी हात छ, आमाहरूको बहुत हात छ, त्यस्तो छ।
हो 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 आमाहरूको हात छ। तपाईँहरू युद्धमा प्रतिबद्ध हुन त तपाईँका ती आमाका आशीर्वादहरूले काम गरेका छन्।
आशीर्वाद एकदम एकदम। किनभने उस्तै आमा भइदिए भए विधवा हुनुहुन्थ्यो, त्यही बेला बुवा बितिसकेको, हामी पनि एक त छोडेर जानु, अनि उमेर कलिलै उमेर आमाको, चाहे भने अरू बिहा गरेर यताउता जान सक्नुहुन्थ्यो नि, होइन?
हो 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 अनि हो हो
मेरा छोराछोरी त्यो ठाउँमा जानुभएको छ, म पनि आफ्नो ठाउँमा केही सङ्घर्ष गर्नुपर्छ है भन्ने मानसिकता के उहाँहरूको। अब त्यही बेला श्रीमानको पहिल्यै बित्नुभयो, अनि त्यही सङ्कटकालमा छोरी गुमाउनु भयो, छोराहरू घाइतेहरू छन्, अपाङ्ग छन् भनेको त्यो बेला पनि हाम्रो अगाडि हामीलाई आएर आश्वासन दिने, मनोबल बढाउने भनेको आमाको बहुत ठुलो योगदान छ भन्छु क्या म।
हो हो छोराहरू घाइते छन्। ओहो अन्तिममा सर, ती महान आमाहरूप्रति हाम्रो पनि असाध्यै धेरै चाहिँ सम्मान छ, जसले तपाईँहरू जस्ता योद्धाहरू जन्मायो, छोराहरू जन्मायो। सर, पछिल्लो समय म आमासँगै जोडिदिन्छु सर। अहिले आमासँगै हुनुहुन्छ नि तपाईँ?
हजुर, आमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, मलाई एक दिन अगाडि खबर दिए पनि म ल्याएर प्रत्यक्ष तपाईँलाई यसरी तपाईँ मिडिया मार्फत कम्तीमा हाम्रा लोकतान्त्रिक गणतन्त्रमा आएका सरकारका व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरू यो कुरा पनि बुझुन् कि यसरी पीडा भोगेर यसरी सङ्घर्ष गरेर यो लोकतान्त्रिक गणतन्त्र आएको है भनेर सूचना तपाईँको मिडिया मार्फत जाओस् म भन्छु।
ओहो हजुर। ओ ओ हस् सर, आज धेरै लामो समयपछि भेटघाट भयो। मैले तपाईँको नाम खुबै सुनेको जनयुद्धमा, आज यो मौकालाई भेट्ने अवसर मिल्यो। समय दिनुभएकोमा असाध्यै धेरै धन्यवाद सर। तपाईँ यात्रामा हुनुहुन्थ्यो, मैले यात्रालाई रोकेर तपाईँको अन्तर्वार्ता लिन बाध्य भएँ। यो समय दिनुभएकोमा असाध्यै खुसी लागेको छ, धन्यवाद सर।
हुन्छ, धन्यवाद सर, किनभने तपाईँको मिडिया मार्फत यसरी तपाईँ म अवसर पाएँ, त्यसैले तपाईँलाई धन्यवाद है।